होइन, म अघि मैले भनेको परमेश्वरको वचनको शीर्षक चाहिँ परमेश्वरको निम्ति हामी विश्वासी के के चाहिँ बगाउनुपर्छ भनेर। हामी सबैभन्दा पहिला हेर्नेछौँ, पहिलो नम्बर हेर्नेछौँ पसिना। हामी उत्पत्तिको पुस्तकतिर जानेछौँ। उत्पत्तिको पुस्तक हामी 3:19मा तपाईँहरू कसैले पाउनु सक्नुहुन्छ। उत्पत्ति 3:19मा। हुन्छ, पाउनु भयो भने म यसरी पढ्नेछु। यसरी लेखेको छ, माटोमा नफुकुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निस्किएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। आमेन। यहाँ चाहिँ विषय गरेर के भनेको छ भन्दाखेरि अघि मैले भने कि विषय गरेर चाहिँ हामीले तिनवटा चिज चाहिँ परमेश्वरको निम्ति बगाउनुपर्छ। परमेश्वरले हाम्रो निम्ति बगाउनु भएको छ अनि हामीले पनि परमेश्वरको निम्ति चाहिँ बगाउनुपर्छ भनेर भनेको छ। अनि यहाँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ भने विशेष गरेर चाहिँ परमेश्वरले चाहिँ जब आज्ञाहरू तोडेको कारणले होइन, परमेश्वरले जुन मानिस जातिले चाहिँ होइन जुन एउटा आज्ञा दिनुभएको थियो त्यो आज्ञा चाहिँ त्यहाँ तोडियो। अनि आज्ञा तोडेपछि चाहिँ एउटा स्त्री जातिलाई पनि एउटा होइन त्यहाँ चाहिँ एउटा आज्ञा अथवा त्यहाँ चाहिँ एउटा भनौँ समस्या भनौँ होइन त्यहाँ चाहिँ दिनुभएको छ। अनि त्यस्तै गरेर मानिस जातिलाई पनि तैँले चाहिँ स्त्रीको कुरा सुनेको कारणले अथवा मैले जुन फल चाहिँ अथवा मैले जुन आज्ञा तैँले मान त्यो आज्ञा तैँले तोडेको कारणले होइन स्त्री जातिलाई पनि तेरो होइन बच्चा जन्माउने बेला तँलाई चाहिँ एकदमै पीडा हुनेछ भनेर जुन परमेश्वरले एउटा त्यहाँ चाहिँ दण्ड दिनुभएको छ। अनि मानिसलाई पनि परमेश्वरले के गर्नुभयो भन्दाखेरि यहाँ चाहिँ माटोमा नफुलुन्जेल होइन नफर्किनुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछ भनेर चाहिँ परमेश्वरले चाहिँ मानिस जातिलाई भन्नुभएको छ। अनि साँच्ची नै आज हेर्दाखेरि चाहिँ हामी होइन धेरै पसिना बगाउँछौँ, धेरै मिहिनेत गर्छौँ, धेरै परिश्रम गर्छौँ। त्यो के को लागि भन्दाखेरि हामी चाहिँ शरीर बचाउनको निम्ति होइन धेरै पसिना बगाउँछौँ। अनि हामी चाहिँ के गर्नुपर्छ भने हामी चाहिँ परमेश्वरको निम्ति चाहिँ मिहिनेत गर्नुपर्छ, परमेश्वरको निम्ति पसिना बगाउनुपर्छ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। आज साँच्चै हामी चाहिँ साँच्चै रूपले चाहिँ परमेश्वरलाई हामीले पसिना बगाएको छ कि छैनौँ? हामी धेरै कुरा चाहिँ हामीले शरीरको लागि हामी पसिना बगाउँछौँ, तर परमेश्वरको निम्ति तपाईँहरूले पसिना बगाउनु भएको छैन छ कि छैन? त तपाईँको निम्ति परमेश्वरले यति धेरै पसिना बगाउनु भएको छ, रुनु भएको छ होइन परमेश्वर, अनि रगत बगाउनु भएको छ। तर तपाईँ विश्वासी भएको कारणले अथवा तपाईँ चाहिँ परमेश्वरको सन्तान भएको कारणले आफ्नो पिताको निम्ति तपाईँले पसिना बगाउनु भएको छ कि छैन? तपाईँको योगदान चाहिँ कति छ परमेश्वरपट्टि? अनि परमेश्वरले भन्नुहुन्छ यहाँ चाहिँ तिमीहरूलाई चाहिँ यहाँ मानिसहरूले चाहिँ परमेश्वरले श्राप दिनुभएको छ। किन भन्दाखेरि तैँले चाहिँ तेरो निधार परिश्रम, तेरो निधारबाट चाहिँ होइन तेरो पसिनाले कमाएकोले तेरो भोजन चाहिँ तैँले खानेछस् भनेर चाहिँ एउटा दण्ड दिनुभएको छ। किन दिनुभयो भन्दाखेरि यहाँ चाहिँ आज्ञा उल्लङ्घन गरेको कारणले, आज्ञा नमानेको कारणले। आज साँच्ची नै हेर्ने भने चाहिँ होइन तपाईँ हामी कतिलाई पसिना बगाउँछौँ, कोही हामी बसी बसी पसिना बगाउँछौँ, कोही होइन काम गरेर पसिना बगाउँछौँ होइन आफ्नो शरीर पाल्नको निम्ति, शरीर बचाउनको निम्ति। तर आज साँच्ची नै परमेश्वरको निम्ति हामीले कति पसिना बगाएको छौँ कि बगाएका छैनौँ होइन? तर तपाईँको निम्ति परमेश्वरले चाहिँ पसिना बगाउनु भएको छ, आँसु बगाउनु भएको छ, रुनु भएको छ, रगत बगाउनु भएको छ। आज हामी विश्वले यो कुरा जान्नुपर्छ कि हामीले होइन परमेश्वरको निम्ति पसिना बगाउनु जरुर छ। त्यस्तै गरेर म धेरै लामो वचन भन्न चाहन्न होइन। अनि अब पहिलो कोरिन्थी 11को हामी 23देखि 25सम्म हेर्नेछौँ। त्यो पनि तपाईँहरू कसैले पाउनु भने सक्नुहुन्छ पढ्नुको निम्ति। पहिलो कोरिन्थी 11को 23देखि 24सम्म यहाँ यसो लेखेको छ। पहिलो कोरिन्थी 11को 23देखि 24सम्म के लेखेको छ भन्दाखेरि, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर र पचिनस्। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झना यो अक्षर गर। आमेन, हालेलुया। परमेश्वरको धन्यवाद भएको होस्। यहाँ चाहिँ तिनवटा कुरा यहाँ आज प्रभु होस् पाइ हो होइन, यहाँ चाहिँ तिनवटा कुराको यहाँ चाहिँ यसै कुरा पाइन्छ। यहाँ चाहिँ परमेश्वर येशूले यहाँ पसिना बगाउनु भएको छ, आँसु बगाउनु भएको छ, अनि रगत पनि के गर्नुभएको छ, येशूले यहाँ बगाउनु भएको छ। जब जुन रात चाहिँ येशू ख्रीष्ट चाहिँ पक्राउ पर्नुभयो, उहाँलाई चाहिँ होइन पक्राउ पर्नुभयो, अनि उहाँको चाहिँ त्यहाँ चाहिँ के थियो भन्दाखेरि कलवरी डाँडामा चाहिँ उहाँलाई चाहिँ क्रुस बोकाएर चाहिँ उहाँलाई चाहिँ लगेको थियो। किन भन्दाखेरि झुन्ड्याउनको निम्ति। अनि उहाँ चाहिँ त्यो क्रुस यति गह्रौँ थियो होइन, अनि त्यो क्रुस बोक्दाखेरि चाहिँ उहाँलाई शरीरभरि हेर्ने चाहिँ उहाँलाई चाहिँ पसिनै पसिना उहाँको शरीरमा चाहिँ बगेको थियो। अनि पसिना मात्रै येशू ख्रीष्टको शरीरबाट त्यहाँ पसिना मात्रै बगेन र आँसु उहाँ रुनु पनि भयो। अनि रुनु मात्रै भएन, उहाँले तपाईँको निम्ति मेरो निम्ति के गर्नुभयो, रगत पनि बगाउनु भयो। आज जुन येशू ख्रीष्टको रगतले तपाईँले गरेको पाप, मैले गरेको पाप चाहिँ उहाँले के गर्नुभयो, शुद्ध पार्नुभएको छ, धुनुभएको छ। हालेलुया। र अर्को हेर्नेछौँ अब, यो चाहिँ पसिनाको बारे थियो, तिनवटा कुरा चाहिँ होइन, पसिना, आँसु र रगत होइन चाहिँ। अब हामी हेर्नेछौँ आँसुको बारेमा। परमेश्वरले चाहिँ होइन, परमेश्वरको निम्ति चाहिँ हामी विश्वासीले आँसु पनि बगाउनुपर्छ। हामी आँसु त बगाउँछौँ, धेरै बगाउँछौँ होइन, हामीलाई चित्त बुझ्दैन होइन, हामीलाई समस्या आइपर्छ अनि हामी आँसु बगाउँछौँ। तर हामीले परमेश्वरको निम्ति आँसु बगाएको छ कि छैनौँ? तपाईँ परमेश्वरको निम्ति कति रुनु भएको छ कि छैन? कहिलेलाई विचार गर्नुहोस्, तपाईँले होइन तपाईँको निम्ति येशू ख्रीष्टले चाहिँ आँसु बगाउनु भयो होइन, तर तपाईँले चाहिँ परमेश्वरको निम्ति तपाईँ रुनु भएको छ कि छैन, अथवा आँसु बगाउनु भएको छ कि छैन? हामी रुन्छौँ होइन, कसैले केही भन्यो भने हामी रुन्छौँ, अनि हामीलाई समस्या आयो भने हामी रुन्छौँ, तर येशू ख्रीष्टको लागि चाहिँ तपाईँ हामी रोएको छ कि छैनौँ? यहाँ वचनले के भन्छ होइन, तर वचनले के भन्छ भने परमेश्वरको निम्ति आज हामी विश्वासले के गर्नुपर्छ, रुनुपर्छ अथवा हामी चाहिँ यो चाहिँ आँसु बगाउनुपर्छ भनेर भनेको छ। हामी हेर्नेछौँ वचन यूहन्नाको सुसमाचार यूहन्नाको 11:32-36 हेर्नेछौँ, कसरी आँसु बगेको रहेछ होइन। सुसमाचार यूहन्ना 11को हामी हेर्नेछौँ। यहाँ चाहिँ लेखेको छ 11:30-25 हुन्छ, यदि पाउनु भने पढ्न सक्नुहुन्छ।
30देखि।
32देखि 11:32-36
जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनीहरू उहाँका पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो भए त मेरो भाइ मर्ने थिएन। जब येशूले तिनलाई रोइरहेकी र तिनीहरूसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु, आएर हेर्नुहोस्।
35-36 पनि।
येशू रुनुभयो। यसकारण यहुदीहरूले भने, हेर, उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो।
धन्यवाद पास्टर आमालाई वचन पढिदिनु भएको निम्ति। यहाँ चाहिँ येशूले आफै स्वयं रुनु भएको छ। यहाँ के भनेको छ भन्दाखेरि जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। यहाँ चाहिँ मरियम जुन लाजरस भन्ने व्यक्ति चाहिँ होइन एकदमै धेरै बिरामी परेको थियो होइन, अनि बिरामी परेको कारणले चाहिँ परमेश्वरले एकदमै माया गरेको व्यक्ति चाहिँ लाजरस चाहिँ बिरामी हुनुभयो होइन। अनि बिरामी भएर चाहिँ बिरामी मात्रै हुनु भएन, त्यहाँ चाहिँ लाजरस चाहिँ मरेको कुरा पाइन्छ। अनि उसको दिदी एकदमै परमेश्वरले माया गरेको, अनि त्यति मात्रै होइन आफ्नो दिदीहरूले माया गरेको भाइ चाहिँ मर्छन् होइन। अनि त्यसपछि भाइको निम्ति चाहिँ मरियम चाहिँ एकदमै दुःखित भएर त्यहाँ चाहिँ मेरो भाइ चाहिँ बचाइदिनु पर्यो, मेरो भाइ चाहिँ बाँचोस् भनेर चाहिँ एकदमै हृदयदेखि नै चाहिँ मरियम चाहिँ रोएको कुरा पाइन्छ। अनि मरियम मात्रै रोएनन् कि त्यहाँ स्वयं येशू ख्रीष्ट पनि के गर्नुभयो, रुनुभयो। हालेलुया। अनि मरियमले भन्छन् कि साँच्ची नै प्रभु येशू तपाईँ चाहिँ यहाँ हुनुभएको भए मेरो भाइ चाहिँ होइन मर्ने थिएन भनेर चाहिँ मरियमले चाहिँ येशूलाई भन्छन्। अनि यहाँ 33मा भनेको छ, जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। हालेलुया। यहाँ हेर्नुहोस् है, फेरि यति मजाले होइन परमेश्वरले यति मजाले भन्नुभएको छ कि सरी होइन के भन्नुभयो भन्दाखेरि येशूले तिनलाई चाहिँ रोइरहेको देख्नुभयो। मरियम चाहिँ मेरो भाइलाई चाहिँ बचाइदिनुहोस् होइन, मेरो मेरो भाइ चाहिँ मरिसकेको छ, यदि तपाईँ चाहिँ यहाँ हुनुहुन्थ्यो भने चाहिँ होइन मेरो भाइ मर्ने थिएन भने चाहिँ ऊ चाहिँ एकदमै हृदयदेखि के गर्नुभएको थियो, रुइराख्नु भएको थियो, कराइराख्नु भएको थियो, रुइराख्नु भएको थियो होइन। एकदमै मेरो भाइ चाहिँ बचाइदिए हुन्थ्यो, बाँचे हुन्थ्यो भनेर हृदयदेखि चाहिँ मरियम चाहिँ रुइराख्नु भएको थियो। अनि यहाँ 34 छ, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। अनि लाजरस चाहिँ होइन मरिसकेको थियो, उसलाई चाहिँ होइन गाडिसकेको थियो। अनि येशू ख्रीष्टले सोध्नुभयो, मैले माया गरेको लाजरस चाहिँ तिमीले चाहिँ कहाँ राखेको छ भनेर चाहिँ सोध्नु भएको छ। अनि जब मरियम चाहिँ होइन रोएको कारणले परमेश्वर पनि यहाँ होइन रुनु भएको छ। यहाँ भनेको छ 35मा येशू रुनुभयो भनेको छ। हेर्नुहोस् है, यति धेरै होइन उहाँ चाहिँ के भनेछ भन्दाखेरि जब मरियम रुँदाखेरि अनि येशूलाई यति धेरै माया लाग्यो कि उहाँ पनि आफै स्वयं रुनु भएको छ। आज साँच्ची नै तपाईँ हामी होइन अरू कोही रोएको देख्दाखेरि हामी साँच्चै रोएका छौँ कि होइन, भित्रभित्रै तपाईँ चाहिँ हामी खुसी भएर उसले चाहिँ साँच्ची नै होइन समस्या परेछ होइन भनेर हामी रोएको छौँ कि अथवा ठिक्क पऱ्यो भनेर रोएका छौँ। हामी त्यस्ता व्यक्ति पनि छौँ होइन, जसलाई कसैलाई समस्या पर्दाखेरि चाहिँ हामी होइन बाहिर चाहिँ हाँस्छौँ, तर भित्रभित्र गएर चाहिँ उसलाई ठिक्क परेछ भनेर हामी रुन्छौँ। तर वास्तवमा यहाँ येशू ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि साँच्ची नै जुन लाजरस भन्ने व्यक्ति मरेको थियो अनि उसको दिदी मरियम चाहिँ एकदमै व्याकुल भएर यति धेरै चिन्तित भएर मेरो भाइ चाहिँ बचाइदिनुहोस्, तपाईँ यदि यहाँ हुनुभएको भए चाहिँ मेरो भाइ मर्ने थिएन भनेर चाहिँ ऊ चाहिँ दिदी चाहिँ आफ्नो भाइको लास रुन चाहिँ बसिराख्नु भएको थियो। अनि त्यो देखेर दिदी रोएको व्याकुल भएको यता रुको देखेर चाहिँ येशू ख्रीष्ट आफै के गर्नुभयो, रुनुभयो। अनि यहाँ 36 भन्छ, यसकारण यहुदीले भने, हेर उहाँले तिनलाई कति माया गर्नुभएको रहेछ। अनि त्यहाँ चाहिँ यहुदी जातिहरूले पनि साँच्ची नै येशू ख्रीष्टले त्यो लाजरसलाई कति धेरै माया गर्नुभएको थियो, त्यो उदाहरणीय काम चाहिँ होइन अथवा चाहिँ आश्चर्यकारी भएको छ। अनि साँच्ची नै तपाईँ हामीले चाहिँ के गर्नुपर्ने भन्दाखेरि येशू ख्रीष्टको निम्ति हामीले कति आँसु बगाएका छौँ अथवा हामी चाहिँ रुएका छौँ कि छैनौँ येशूको लागि। अरू रोएर हामी चाहिँ बाहिर मात्रै रोएको छौँ कि साँच्ची नै होइन येशू ख्रीष्ट जब रुनुभयो अनि हामी पनि त्यही किसिमले हामी रुएका छौँ कि छैनौँ। तपाईँले आफैले आफैले जाँच्नुहोस्, म चाहिँ साँच्ची नै परमेश्वरको निम्ति चाहिँ मैले चाहिँ आँसु बगाउनु पर्दछ अथवा म चाहिँ रुनु पर्दो रहेछ भनेर चाहिँ यो वचनले तपाईँलाई प्रष्ट रूपमा पारेको छ। हालेलुया। अनि अर्को दुईमा रोमीतिर जान्छौँ। रोमी 12:15 देखि 15-16 हेर्नेछौँ यही आँसुको बारेमा। रोमी 12:15मा 15 र 16।
16। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोऊ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ तर नम्रसँग सङ्गत गर, कहिले अहङ्कारी नहौ। आमेन।
आमेन। दुईलाई वचन पढ्दा धन्यवाद। अनि यहाँ परमेश्वरले भन्नुभएको छ कि रोमी 12:15 र 16मा आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो भन्नुभएको छ। अघि मैले भने कि साँच्ची नै आज हामी त्यत्तिकै होइन रुको मान्छे देखेर बाहिर रूपमा मात्रै रोएका छौँ कि साँच्ची नै उसलाई साथ सहयोग गर्नको निम्ति रोएका छौँ। अनि परमेश्वरले भन्नुहुन्छ आनन्द गर्नेहरूसँग चाहिँ तिमीहरू चाहिँ आनन्द गर, खुसी हुनेहरूसँग तिमीहरू पनि खुसी हौ र रुनेहरूसँग पनि तिमीहरू चाहिँ रो भनेको छ। र खिल्ली उडाउनको निम्ति होइन, मजा लिनुको निम्ति होइन, तर उनीहरूको मर्म समस्या भावना बुझ्नको निम्ति तिमीहरू चाहिँ दुखित हौ, तिमीहरू पनि रो भनेर चाहिँ परमेश्वरले वचनमा भन्नुभएको छ। हालेलुया। अनि यहाँ 16 भनेको छ, एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो भनेको छ। अनि साँच्ची नै यो वचनले हामीलाई प्रष्ट रूपमा हामीलाई भनेको छ कि तिमीहरू चाहिँ एक अर्कासँग चाहिँ मिलेर बस। जस्तो हामी चाहिँ रोएका एउटा दुःखको होइन, कोही चाहिँ व्यक्तिहरू बित्छन्, त्यो घरमा चाहिँ शोक मनाइरहेका छन्, अनि त्यहाँ चाहिँ हामी चाहिँ होइन खिल्ली उडाउने, मजा लिने, हाँसेर त्यो चाहिँ गर्नु भएन, किन उसलाई दुःख परेको छ। त्यो दुःख चाहिँ हामीले पनि के गर्नु पर्यो, बुझ्नु पर्यो। त्यही कारणले परमेश्वरले भन्नुभएको छ कि एक अर्कासँग तिमी चाहिँ मिलेर बस, अभिमानी नहो, तिमी चाहिँ अहङ्कार नहो, होइन जिद्दी घमण्डी नहो भनेको छ, तर नम्रसँग सङ्गत गर, तर तिमीहरू चाहिँ नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी चाहिँ तिमीहरू नहो भनेर चाहिँ वचनमा भनेको छ। तपाईँ र मेरो परमेश्वर कहिले पनि अहङ्कारी हुनु भएन, कहिले पनि होइन उहाँ चाहिँ अभिमानी बन्नु भएन, उहाँ एकदमै नम्र हुनुभयो। अनि होइन नम्र हुनुभयो, कहिले पनि उहाँ ठुलो बन्नु चाहनुहुन्न थियो, तर जहिले पनि सानो बन्नुहुन्थ्यो येशू ख्रीष्ट। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी चाहिँ अभिमानी बन्छौँ अनि अहङ्कारी बन्छौँ, हामी नम्र बन्दैनौँ। तर परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ नम्र बन अथवा नम्रको सङ्गत गर भन्नुहुन्छ। जसरी परमेश्वर चाहिँ नम्र हुन्थ्यो, आज हामीलाई पनि त्यही शिक्षा दिनुभएको छ र हामी पनि के गर्नु पर्यो? नम्र बन्नु पर्यो। हालेलुया। र अर्को मात्रै छ अब रगतको बारेमा। अनि हामीले चाहिँ के गर्नुपर्ने भन्दाखेरि तिनवटा नम्बर होइन, अघि मैले भने पसिना, आँसु र रगत। अब रगतको बारेमा हामी आफै चाहिँ बलिदान हुनु चाहिँ तयार हुनु पर्यो। अघि मैले भने आँसुको भने होइन, पसिनाको भने, हामीले चाहिँ पसिना चाहिँ होइन मिहिनेत साँच्चै हामी परमेश्वरको निम्ति चाहिँ मिहिनेत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो भने होइन। र अर्कोमा चाहिँ आँसु चाहिँ हामीले परमेश्वरको निम्ति चाहिँ हामीले आँसु बगाउनु पर्यो भने, र अर्को अन्तिममा चाहिँ परमेश्वरको निम्ति चाहिँ हामी आफै बलिदान हुनु चाहिँ के हुनुपर्छ? तयार हुनुपर्छ। हामी विश्वासी कतिको तयार छौँ बलिदान हुन? वचनहरू हेर्नेछौँ हामी लूका 23को 44देखि 49सम्म के भनेको रहेछ वचनमा। लूका 23को 44देखि 49सम्म,
23को कति भन्नुभयो?
23को 44देखि 49सम्म।
यहाँ एकचोटि पढ्छु। प्रायः दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म समस्त देशलाई अन्धकारले ढाकियो। 45मा छ, सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा भाँचिएर दुई भाग भयो। अनि 46मा छ, उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु। अनि यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। अनि 47मा छ, यो सब घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे, निश्चय नै यिनी धार्मिक मानिस थिए। 48मा छ, यो दृश्य हेर्न जम्मा भएका सबै मानिसहरूले यी सब देखेर आफ्ना आफ्ना छाती पिट्दै घर फर्के। 39मा छ, तर उहाँका चिनाजानीहरू र गालीलबाट उहाँले पछि पछि आउने स्त्रीहरू टाढा उभिएर यी घटनाहरू हेरिरहे।
धन्यवाद भाइलाई वचन पढेको निम्ति।
हालेलुया।
अनि यहाँ चाहिँ के कुरा देखाउँछ भन्दाखेरि जब येशू ख्रीष्टको चाहिँ मृत्यु भयो होइन, त्यहाँ चाहिँ अथवा येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगियो अनि त्यहाँ चाहिँ रगत बगाउनु भएको छ। आज जुन येशू ख्रीष्टको रगतले चाहिँ तपाईँ र मेरो पापलाई चाहिँ के गर्नुभएको छ? धोइएको छ। अनि यहाँ भनेको छ वचनमा के भन्छ भन्दाखेरि प्राय दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म समस्त देशलाई अन्धकारले ढाक्यो। जब येशू ख्रीष्टले चाहिँ होइन जुन कलवरीको क्रुसमा जुन खपरी भन्ने ठाउँमा चाहिँ होइन उहाँलाई लग्यो, त्यहाँ चाहिँ टाँगियो। अनि टाँग्दाखेरि चाहिँ उहाँले तपाईँ र मेरो निम्ति पहिलो कुरो पसिना बगाउनु भयो, रुनु भयो, आँसु बगाउनु भयो, अनि उहाँले चाहिँ रगत बगाउनु भयो। अनि त्यहाँ चाहिँ जब उहाँलाई क्रुसमा टाँग्यो होइन, त्यो चाहिँ दिउँसोको के थियो? 12 बजेको थियो र 3 बजेसम्म समस्त देशलाई अन्धकारले छाप्यो अथवा अन्धकारले ढाक्यो भनेको छ। जब येशू ख्रीष्टले क्रुसमा टाँगियो अनि त्यहाँ चाहिँ के गर्यो भन्दाखेरि सबै देशमा चाहिँ अन्धकार, पुरै अँध्यारो भयो भनेको छ। अनि सूर्यको तेजै कम भएर मन्दिरको पर्दा माझमा च्यातेर दुई भाग भयो। जब त्यहाँ चाहिँ यस्तो अन्धकार भएको थियो कि होइन, जब येशू ख्रीष्ट क्रुसमा टाँगियो होइन, त्यहाँ चाहिँ अन्धकार, देशमा चाहिँ पुरै अन्धकार भएको थियो, सूर्यको तेजै कम भइसकेको थियो। अनि जुन मन्दिरको पर्दा चाहिँ बिचमा चाहिँ के भएको थियो? दुई भाग भएर च्यातिएको थियो भनेको छ। अनि 46 छ, उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म र मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। हालेलुया। यहाँ हेर्नुहोस् यति मिठो, यहाँ के भन्छ भने उच्च स्वरले कराएर येशूले भन्नुभयो। जब उहाँको चाहिँ अन्तिम अवस्था थियो होइन, उहाँ चाहिँ उसलाई चाहिँ क्रुसमा टाँगेर उहाँले चाहिँ प्राण चाहिँ उहाँको चाहिँ जान आँटेको थियो। अनि उहाँले चाहिँ के गर्नुभयो भने उच्च स्वरमा कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पनेछु। हेर्नु कति मिठो वचन यहाँ होइन, येशू ख्रीष्टले चाहिँ आफ्नो पितालाई चाहिँ भन्नुभएको छ। के भन्छ भन्दाखेरि फेरि म दोहोऱ्याएर पढ्छु, एकदम मिठो वचन छ। के भन्नुहुन्छ भने उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। हेर्नुहोस् है, आज यो चाहिँ प्राण कसको निम्ति त्याग्नुभयो? येशू ख्रीष्टले के आफ्नो निम्ति त्याग्नुभएको होइन नि, अवश्य पनि आफ्नो निम्ति त्याग्नुभएको होइन। कसको निम्ति त्याग्नुभयो त?
हाम्रो निम्ति, मेरो निम्ति, तपाईँको निम्ति उहाँले त्याग्नुभयो। किन त्याग्नुभयो भन्दाखेरि पाप क्षमा गर्नको निम्ति। उहाँले त्यसै त्याग्नु भएको छैन। उहाँले चाहिँ परमेश्वर आफ्नो पितालाई चाहिँ सुम्पिनु भएको छ। अनि उहाँले चाहिँ हे पिता, म मेरो आत्मा तपाईँको हातमा चाहिँ म सुम्पन्छु, तपाईँको इच्छा के छ होइन, तपाईँले चाहिँ मलाई पापीहरूलाई बचाउन निम्ति तपाईँले मलाई संसारमा पठाउनु भयो, अब मेरो प्राण चाहिँ तपाईँको हातमा म सुम्पिन्छु, तपाईँले जे गर्नुहुन्छ त्यो तपाईँको इच्छा छ, मलाई गर्नुहोस् भनेर येशू ख्रीष्टले चाहिँ आफ्नो पिता परमेश्वरले चाहिँ के गर्नुभयो, प्राण त्याग्नुभयो। आज साँच्ची नै हामीले पनि होइन, हामी आफै पनि बलिदान हुने हामी तयार हुनुपर्छ। म यसको उदाहरणै एकछिन तपाईँलाई भन्छु होइन। अनि यो सब घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे, निश्चय नै यिनी धार्मिक मानिस रहेछन् भनेर। यहाँ चाहिँ जब येशूले क्रुसमा टाँगिन्छ अनि आफ्नो येशूले चाहिँ पितालाई चाहिँ सम्पूर्ण म तपाईँ मेरो आत्मा चाहिँ तपाईँलाई सुम्पन्छु भनेर चाहिँ जुन येशूले आफ्नो पितामा चाहिँ सबै सुम्पिन्छन्। अनि त्यहाँ चाहिँ मानिसहरूले चाहिँ अथवा त्यहाँ चाहिँ के गर्छन् भन्दाखेरि ती घटना देखेर कप्तानहरूले चाहिँ साँच्चै नै यी व्यक्ति त एउटा धार्मिक मानिस रहेछन्, धार्मिक व्यक्ति रहेछन् भने चाहिँ उनीहरूले त्यहाँ चाहिँ कल्पना गर्छन्, तुलना गर्छन् भनेको छ। यो दृश्य हेर्न जम्मा भएका सबै मानिसहरूले यी सब देखेर आफ्ना आफ्ना छाती पिट्दै घर फर्के। हेर्नुहोस् है, जब यो दृश्य देखे, जब येशू ख्रीष्ट जब क्रुसमा टाँगिनु भयो अनि त्यसपछि उहाँलाई चाहिँ त्यहाँ ठुलो स्वरमा एकदमै सबै यति धेरै भिड थियो होला, धेरै मान्छेहरू थियो होला होइन, त्यहाँ चाहिँ उहाँलाई चाहिँ सबैले सुन्ने गरी एकदम उच्च स्वरमा चाहिँ उहाँले चाहिँ कराउनु भयो अथवा हे मेरो पिता, म चाहिँ तपाईँको आत्मा चाहिँ म तपाईँको हातमा राख्छु भनेर चाहिँ होइन, सुम्पन्छु भनेर चाहिँ कराउनु भयो। अनि त्यो सुनेर सबै मानिसहरूले चाहिँ यी मानिस चाहिँ धर्मी रहेछन् भनेर चाहिँ होइन उनीहरूले चाहिँ त्यहाँ तुलना गरेछन्। र उनीहरू त्यो देखेर सबै मान्छे चाहिँ आफ्नो छाती पिट्दै होइन के गरेर घर फर्के। र अचम्मको कार्य त्यहाँ भएको कारण चाहिँ ती सबै मानिसहरू चाहिँ आफ्नो छाती पिट्दै चाहिँ होइन घर फर्केका छन्। हालेलुया। र अन्तिम उचाल्ने छ, तर उहाँका चिन्जानीहरू र गालिलीबाट उहाँको पछि पछि आउने स्त्रीहरू टाढा उभिएर यी घटनाहरू हेरिबसे। जब त्यहाँ चाहिँ त्यो टाढो टाढो आउने आफ्ना चिन्जानका आफन्तहरू र अथवा गालिलीबाट आएको उहाँको होइन आफन्तहरू, आमाहरू थिए र होइन दाजुभाइ दिदीबहिनी थिए र तिनीहरू सबैजना चाहिँ त्यो घटना देखेर चाहिँ के गरे, हेरिबसे। आज साँच्ची नै हेर्ने भने चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो बलिदान हुनुभयो। तपाईँ र मेरो निम्ति चाहिँ, तपाईँ र मलाई बचाउनु चाहिँ उहाँ चाहिँ बलि चढिनु भयो। अनि आज हामी चाहिँ होइन येशू ख्रीष्टको लागि हामी पनि बलि हुनु अथवा बलिदान हुनु चाहिँ हामी के हुनुहुन्छ, तयार हुनुपर्छ। र अन्तिम छ, हामी हिब्रू 9:20 हेर्नेछौँ। यदि तपाईँहरू कसैले पाउनु सक्नुहुन्छ हिब्रू 9:20-22, यहाँ के भनेको रहेछ? हुन्छ, पाउनु भएन म पढ्छु। यहाँ चाहिँ लेखेको छ हिब्रू 9:22 र 23मा, 22देखि 23सम्म यहाँ चाहिँ लेखेको छ, अनि उनले यसो भने, परमेश्वरले तिमीलाई आज्ञा गर्नुभएको करार रगत यहीँ हो। र 21मा छ, यसै गरी उहाँले पवित्र वासस्थानमाथि र आराधना चलाइने सबै भाँडाहरूमाथि त्यसै किसिमको रगत छर्के। र 22मा छ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। हालेलुया। आज हेर्नुहोस् है, वचनमा के भनेको रहेछ भन्दाखेरि आज साँच्ची नै तपाईँ र मैले होइन बगाएको पापले चाहिँ, रगतले चाहिँ तपाईँ र मेरो पाप चाहिँ क्षमा हुने होइन छ। तर जब यो जरुर थियो कि येशू ख्रीष्टले नै रगत तपाईँ र मेरो पाप क्षमा गर्नु चाहिँ येशूले रगत बगाउनु के थियो, जरुर थियो। यहाँ त्यही भनेको छ। अनि उनले यसो भनेर परमेश्वरको होइन, परमेश्वरले तिनीहरूलाई आज्ञा गर्नुभएको करार चाहिँ रगत हो भन्नुभएको छ। आज होइन जब हामी चाहिँ प्रभुभोजको दिन चाहिँ होइन जुन रगत अथवा हामी जुन रोटीको हामी जुन तिर्सना गर्छौँ, अनि परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि तिमीहरूले चाहिँ रगत चाहिँ होइन मेरो करार हो भन्नुभएको छ। जब येशू ख्रीष्टले रगत नबगाइकन चाहिँ तपाईँले गरेको पाप अथवा मैले गरेको पाप चाहिँ क्षमा हुन सक्ने थिएन, क्षमा हुँदैन थियो। र 21मा छ, यसै गरी उनले पवित्र वासस्थानमाथि र आराधना चलाइने सबै भाँडाहरूमा चाहिँ त्यसै किसिमको रगत छर्के भनेको छ। जब त्यहाँ चाहिँ रगत चाहिँ शुद्ध पार्नु भने चाहिँ उहाँले चाहिँ येशूको आफ्नै रगत चाहिँ छर्केको कुरा पाइन्छ। र 22मा छ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनेको छ। आज साँच्ची नै येशू ख्रीष्टको ठाउँमा चाहिँ यदि तपाईँ अथवा म अथवा कोही पनि कुनै पनि व्यक्तिलाई येशू ख्रीष्टको ठाउँमा क्रुसमा टाँगेको भए तपाईँले गरेको पाप, मैले गरेको पाप चाहिँ के हुन्थ्यो? क्षमा हुने थिएन। त्यो येशू ख्रीष्ट टाँगिनै पर्ने थियो। जब येशू ख्रीष्ट नटाँगिकन चाहिँ तपाईँले गरेको पाप अनि मैले गरेको पाप चाहिँ क्षमा भएको छैन। हालेलुया। अनि साँच्ची नै आज जसरी तपाईँको निम्ति मेरो निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ बलि चढिनु भयो, अनि हामी आज चाहिँ येशू ख्रीष्टको लागि चाहिँ कतिको बलि चढ्न हामी तयार छौँ? अवश्य मलाई लाग्छ हामी तयार छैनौँ। हामी तयार हुनुपर्छ, तर वास्तवमा परमेश्वरले भनेअनुसार अथवा परमेश्वरको वचनमा भनेअनुसार हामी सधैँभरि चाहिँ होइन, जसरी येशू ख्रीष्ट बलि चढ्ने तयार हुनुभयो, आफै बलि तयार भएर बलि चढिनु भयो, हामी विश्वासी पनि होइन बलि अथवा बलिदान हुन चाहिँ हामी तयार हुनुपर्छ। हामी भन्छौँ होला, मुखले भन्छौँ होला होइन, म परमेश्वरको निम्ति होइन म बलि चढ्छु, म तयार छु भन्छ, तर हामीलाई समस्या आउँदाखेरि अथवा तैँले चाहिँ तँ चाहिँ परमेश्वरको निम्ति बलि चढ भन्दाखेरि हामी तयार हुँदैनौँ। तर वास्तवमा हामी चाहिँ तयार हुनुपर्छ। अनि म एउटा घटना अथवा होइन तपाईँलाई यो घटना भन्न चाहन्छु। लगभग लगभग 50-51 सालको कुरो होइन, हाम्रो चाहिँ जेठा ठुलो बाको होइन छोराहरू, जेठा ठुलो बा चाहिँ क्रिस्चियनै हुनुहुन्थ्यो, हामी त्यति क्रिस्चियन भएको थिएनौँ, धेरै पहिलाको कुरो होइन। अनि उहाँहरू चाहिँ यस्तो दाइ हो, उहाँहरू यति धेरै कठिन हुन्थ्यो कि जब त्यहाँ चाहिँ दुईवटा घटना घटेको थियो होइन, एउटा चाहिँ हाम्रो दाइले चाहिँ आफ्नै साइनो पर्नेलाई चाहिँ बिहे गर्नुभयो, अर्को कुरो चाहिँ उहाँहरू विश्वासी हुनुहुन्थ्यो होइन, त्यतिखेर चाहिँ विश्वासी एकदम कम्ती थिए। अनि तपाईँको त्यहाँ चाहिँ त्यतिखेर धेरै जातको कुरा होइन, जातभातको कुरा छुट्याइन्थ्यो, अनि क्रिस्चियनलाई एकदमै विरोध गरिन्थ्यो होइन। अनि त्यहाँ चाहिँ धेरै धेरै कुराहरू भयो। एउटा वास्तवमा कुरा चाहिँ नेपाली जाति एउटा भनौँ होइन, दमाई चाहिँ हाम्रो दाइको घरमा चाहिँ होइन, विश्वासीको घरमा चाहिँ आएर चाहिँ भित्र घरमा आएर खाना खानुभएछ त्यतिखेरको घटना होइन। अनि त्यहाँ चाहिँ अरूले परिचय गर्दाखेरि चाहिँ अनि त्यो व्यक्तिले खाना खाएको कारणले चाहिँ हाम्रो दाइहरूलाई चाहिँ होइन, तिमीहरूलाई होइन त्यो घरदेखि चाहिँ के भन्छ घरको छाना उजाडेर चाहिँ गाईको गौत होइन पिसाबले चाहिँ घरलाई शुद्ध्याइने कुरा गरे हरेक गरे समाजले होइन। तर उनीहरूले हुन्छ तयार हुनु, तपाईँहरू जे गर्नु छ गर्नुहोस्, तर म परमेश्वरलाई त्याग्दिनँ अथवा परमेश्वरलाई छोड्दिनँ। मैले जुन शपथ खाएको छु परमेश्वरको निम्ति होइन, तपाईँहरूले मलाई त्यहाँ मार्नुहोस् हामीलाई होइन, तर म परमेश्वरलाई त्याग्दिनँ, परमेश्वरको निम्ति म बलिदान हुन तयार छु। तपाईँहरूको इच्छा लाग्छ भने जे गर्नुहोस् गर्नुहोस् भन्दाखेरि त्यो गर्न सकेन समाजले। किन भन्दाखेरि जसरी यो वचन अनुसार होइन हामीले चाहिँ येशू ख्रीष्टको लागि चाहिँ हामी बलिदान हुन चाहिँ तयार हुनुपर्छ। उहाँ दाईहरू यति कठोर हुनुहुन्थ्यो होइन, उहाँले के भन्नु भन्दाखेरि हामी चाहिँ होइन तपाईँले हामीलाई जे कारवाही गर्नुहुन्छ गर्नुहोस्, तर होइन हामी येशू ख्रीष्टलाई त्याग्दैनौँ, छोड्दैनौँ, हामी येशू ख्रीष्टको नाम चाहिँ हामी बलिदान हुन तयार छौँ भनेर उहाँले भन्नु, तर समाजले केही पनि गरेन। अब त्यो खालको तपाईँसँग मसँग त्यो बलिदान छ कि छैन येशूको निम्ति? किन येशू ख्रीष्टले तपाईँको निम्ति मेरो निम्ति धेरै बलिदान चढिनु भएको छ, बलिदान गर्नुभएको छ भने तपाईँले पनि मैले पनि येशूको लागि चाहिँ हामी बलिदान हुनु चाहिँ के हुनुहुन्छ, तयार हुनुहुन्छ। हालेलुया। हुन्छ, म यति नै भन्न चाहन्छु। विशेष गरेर आजको वचनद्वारा तपाईँले के बुझ्न सक्नुहुन्छ भने होइन, येशू ख्रीष्टको नाम चाहिँ लागि चाहिँ हामीले साँच्ची नै तिनवटा कुरो चाहिँ बगाउनु पर्ने छ। जसरी होइन येशूले तपाईँको मेरो निम्ति चाहिँ आँसु बगाउनु, पसिना बगाउनु भयो, रगत बगाउनु भयो, अनि हामीले पनि यो चिज चाहिँ बगाउनु पर्ने रहेछ होइन। आज जब येशू ख्रीष्टले रगत नबगाइकन मेरो पाप चाहिँ क्षमा हुने रहेनछ भनेर चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि बलि हुन पनि हामी तयार हुनुपर्छ। अनि मात्र हाम्रो जब अब्राहमको ठुलो जाँच गरेको थियो नि, विश्वासको जाँच गरेको थियो, तपाईँको पनि मेरो पनि परमेश्वरले विश्वासको जाँच गर्नुहुन्छ। त्यो जाँचमा चाहिँ हामी पास हुनु पर्यो, अनि मात्रै हामी साँच्चै हामी विश्वासी रहन्छौँ होइन भनेर परमेश्वरले हामीलाई एउटा सही विश्वासी ठान्नुहुन्छ। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी विश्वास गर्दैनौँ होइन, हामीलाई समस्या आए पनि हामी के गर्छौँ, आत्तिन्छौँ। तर हामी वचनमा चाहिँ के गर्नु पर्यो, स्थिर हुनु पर्यो, अडिग हुनु पर्यो। अनि मात्र परमेश्वर तपाईँको साथमा हुन्छ। अनि मात्रै तपाईँलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। जब हामी चाहिँ परमेश्वरले हामीलाई होइन, हामीले समस्या दुःखहरू आइपऱ्यो भने हामी चाहिँ परमेश्वर हुनुहुन्न भनेर हामी परमेश्वरलाई इन्कार छौँ, गाली गलौज गर्छौँ, वचनलाई हामी आज्ञालाई पालना गर्दैनौँ भने तपाईँको जीवन परिवर्तन हुँदैन। हालेलुया। हुन्छ, हामी छोटो वचनलाई हामी मनन गर्नेछौँ। आउनुहोस्। अति नै महान अनि जीवित अनि जिउँदो परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद दिन्छु प्रभु। आजको यो विशेष समय तपाईँले दिनुभयो जुन वचन बोल्नको निम्ति प्रभु। म त वचन बोल्न निम्ति केही पनि होइन प्रभु, तपाईँले जति मलाई अगुवाई गर्नुभयो त्यही अनुसार मैले बोलेको छु प्रभु। अनि जति पनि मैले बोलेका कुराहरू प्रष्ट हुन नसकेको प्रभु, अझ तपाईँका छोराहरूले प्रभु, छोराहरूले अझ प्रष्ट पार्नुहुन्छ परमेश्वर बुवा। अनि आजको वचनलाई तपाईँका छोराछोरीहरू तृप्त हुन सक्नु प्रभु। साँच्चै नै परमेश्वर, जसरी तपाईँले हाम्रो निम्ति, मेरो निम्ति प्रभु, जुन पसिना, आँसु अनि रगत बगाउनु भयो, अनि तपाईँको निम्ति पनि साँच्चै नै परमेश्वर बुवा, यी चिज, तिन चिज म बगाउनु म तयार हुनुपर्छ प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। अनि तपाईँका छोराछोरी पनि प्रभु तयार हुनुपर्छ प्रभु। तपाईँले यदि रगत नबगाउनु भए प्रभु, आज मैले गरेका पाप क्षमा हुने।